नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वर्तमान सरकार निकम्मा भएको काँग्रेस उपसभापति निधिको आरोप, सरकार असफलताको बाटोमा लम्किएको भनाई। जलवायु परिवर्तनले कर्णालीका प्राकृतिक सम्पदा लोप हुने भन्दै मन्त्री बुढाको चिन्ता। सुर्खेतमा रहेको हावापानी कार्यालय अन्तै साह्रै स्वीकार्य नहुने। कर्णाली प्रदेश सरकारले संघीय सरकारको पूर्ण सहयोग नपाएको गुनासो। कर्णाली प्रदेश सरकारले 1 करोड भन्दा तलका योजनाहरू नबनाउने मन्त्री केसीको दावी। सुर्खेतमा 6 महिनामा 29 सवारी दुर्घटनाबाट 19 जनाको मृत्यु। जनशक्ति अभाव हुँदा काम गर्न सकस भएको प्रमुख विसीको भनाई। वन तथा वातावरण मन्त्रालयद्वारा कर्णालीमा जडीबुटी क्षेत्र निर्धारणको तयारी गरिँदै पहिलो चरणमा नमुना परियोजनाका रूपमा अघि बढाइने उपमहानिर्देशक जोशीको भनाई। अब खबर विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार ट्रायलमै फेल भएको दावी गर्नुभएको छ। आइतबार सुर्खेतको वीरेन्द्रनगरमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै 2/3 बहुमत पाएको सरकारले अहिलेसम्म कुनै पनि काम गर्न नसकेको उल्लेख गर्दै सरकार ट्रायलमै फेल भएको बताउनु भएको हो। निर्वाचनपछि 2/3 बहुमत पाएको सरकार असफल भएको साबित भइसकेको भन्दै नेता निधिले जनताले मत दिएर डाडु पन्यु सुम्पिँदा समेत भात दाल पकाउन नसकेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी बाहेक अरू कसैको सरकार छैन भने साँचो ताला चाबी जसलाई भन्छ, डाडु पन्यु जबै नेपाल कम्युनिस्ट पार्टीकै हातमा छ। डाडु पन्यु हुँदा हुँदै पनि किन भात तरकारी पाकिरहेको छैन? यसको दोषी को हो भनेपछि केन्द्रीय सरकार र प्रदेशको सरकार जो कि कम्युनिस्ट पार्टीबाट सञ्चालित छ, त्यो निकम्मा सरकार भएको छ। सङ्घीय संरचना अनुसार पनि काम गरिरहेको छैन, देशको संविधान अनुसार पनि काम गरिरहेको छैन। राजनीतिक पक्षमा असफल सरकार साबित भएको छ।
केन्द्र सरकार असफल हुनु भनेको कम्युनिस्ट पार्टी असफल र असक्षम भएको उहाँले तर्क गर्दै अब गाउँघरमा मतदातालाई सरकार असफल भइसक्यो भन्न आफ्ना कार्यकर्तालाई आग्रह गर्नुभयो। दुईजना अध्यक्ष भएको कम्युनिस्ट पार्टी अहिले आकाशमा भौतारिएको जहाज जस्तो र कति बेला दुर्घटना पर्न सक्ने खतरा भएको औल्याउनुभयो। संविधानमा गरिएको व्यवस्था अनुसार संघीय व्यवस्थामा नभएको भन्दै नेता निधिले सरकारको आलोचना समेत गर्नुभयो। प्रदेशको अधिकार कटौती गरी संघमै राख्न खोजेकाले वर्तमान सरकारले प्रदेश सरकारलाई पनि निकम्मा बनाएको नेता निधिले बताउनुभयो। कानूनहरू पनि बनाउन नसकेको र अधिकारहरू पनि नदिएका कारण वर्तमान सरकार अधिनायकवादतर्फ उद्धत रहेको उहाँको भनाइ छ।
आफ्नै पार्टीको सरकारले प्रदेशहरूलाई त्यो संरचना, त्यो सङ्गठन किन दिइरहेको छैन? संविधानको अनुसूचीमा छुट्याइएको अधिकार र कर्तव्यको बाँडफाँडको कानुनी व्यवस्था किन गरिरहेको छैन? किन कानुन ल्याइरहेको छैन? किन तपाईँको प्रदेशले पनि माग गरिरहेको छैन? आफ्नै पार्टीको प्रधानमन्त्री र आफ्नै पार्टीको सरकारमा जुलुस निकाल्नु पर्ला, विरोध गर्नु पर्ला भनेर लाज लागिरहेको छ प्रदेशको सरकारलाई, तपाईँको त्यो कर्णाली प्रदेशको सरकारलाई, त्यस्तै साथै प्रदेश सरकारलाई। त्यस कारणले म के भन्न चाहन्छु संक्षिप्त भने, यो व्यथिति कम्युनिस्ट पार्टीको सरकारले गर्दा देशमा भएको छ। हामीले जुन परिवर्तन ल्याएका छौँ त्यो परिवर्तनको रक्षा पनि यिनले गर्न सकिरहेको छैन र परिवर्तन अनुसार त्यो संरचनाहरू पनि बनाउन सकिरहेको छैन।
अहिले प्रदेश सरकारले अधिकार नपाएकाले काम गर्न नसकेको भन्दै केन्द्र सरकारले भएका अधिकार पनि आफ्नो मातहतमा ल्याउने कसरतमा लागेको उहाँको आरोप छ। अहिले 6वटा प्रदेशमा कम्युनिस्टकै सरकार भए तापनि आफ्नै सरकारले अधिकार नदिँदा विरोध गर्न समेत प्रदेश सरकारलाई लाज लाग्ने गरेको उहाँको भनाइ छ। त्यस्तै कांग्रेसका नेता तथा कार्यकर्तालाई गाउँ गाउँमा जान आग्रह गरिएको छ। सरकार फेल भइसकेको अवस्थामा आगामी 4 वर्षका लागि तयारी गर्न गाउँ जान आग्रह गर्नुभएको हो।
कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले जलवायु परिवर्तनले कर्णाली प्रदेशका प्राकृतिक सम्पदा लोप हुने प्रक्रियामा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। खानेपानीको लागि समस्या नहुने कर्णाली प्रदेशमा खानेपानीको पनि संकट बढ्दै गएको भन्दै मन्त्री बुढाले चिन्ता व्यक्त गर्नुभएको हो। पहिले सेताममै देखिने हिमालयहरूमा अहिले हिउँ पग्लदै गएकोले पछिल्ला जीवन नै संकटमा पर्ने अवस्था आएको बताउनुभयो। कर्णालीमा जलवायु परिवर्तनका असर कम गर्न आकाशे पानीको संकलन विषय कार्यक्रममा मन्त्री बुढाले यस्तो बताउनु भएको हो।
कर्णाली प्रदेशमा अहिले तपाईँको माथिल्लो भेग जुन हिजोको स्थापित कर्णाली प्रदेश, त्यहाँ कर्णाली अञ्चल तपाईँको भौगोलिक हिसाबले विकट छ र त्यहाँ वन जङ्गलको सङ्ख्या एकदमै कम छ र त्यो तपाईँको अन्य क्षेत्रमा जुन तपाईँको जलवायु परिवर्तनको कारणले गर्दाखेरि आज त्यहाँ तपाईँको जुन हिउँ नदीहरू तपाईँ हिमालहरू तपाईँको पग्लिने क्रम तपाईँको बढी छ र त्यसले गर्दाखेरि आज तपाईँको जुन समयमा जुन अवस्थामा हुनुपर्ने चिज तपाईँको आज नहुनु र तपाईँको बेमौसमी तपाईँको विभिन्न खालका तपाईँको परिवर्तनहरू देखिनु, यी सबै जलवायु परिवर्तनका असर हुन्।
मन्त्री बुढाले सुर्खेतमा रहेको मध्य तथा सुदूर पश्चिमाञ्चल क्षेत्रीय हावापानी कार्यालय सुर्खेतलाई प्रदेश 5 को कोहलपुरमा सार्ने संघीय सरकारको तयारी गलत भएको भन्दै त्यस्तो हुन नदिने बताउनुभयो। सुर्खेतमा रहेको हावापानी कार्यालयले मौसमको पूर्वानुमान तथा प्राकृतिक विपत्तिका पूर्व सूचना दिने काम गर्दै आएको छ।
क्याबिनेटको निर्णय गरेर हामीले तपाईँको माथि सम्बन्धित निकायमा हामी पठाइसकेका छौँ र यसको लागि एउटा विभागीय मन्त्रीको हिसाबले पनि मैले तपाईँको पहल गर्नेछु र यो हाम्रो लागि तपाईँको यो अन्याय हो, किनभने हामीले हिजो यो प्रदेश निर्माण गर्दादेखि हामीले कुनै चिज प्राप्त गर्नलाई हामी सधैँ आन्दोलन गर्नुपर्ने, सधैँ तपाईँको सही बन्नुपर्ने अवस्था तपाईँको सिर्जना हुनुहुन्न भन्ने कुरा मैले राखेँ।
कार्यालयका प्रमुख निराजन सापकोटाले कर्णाली प्रदेश प्राकृतिक विपदको उच्च जोखिममा रहेकाले सुर्खेतमा रहेको कार्यालय कोहलपुर सार्ने कार्य न्यायोचित नभएको बताउनुभयो। त्यस्तै कार्यक्रममा सहभागीले सुर्खेतमा रहेको हावापानी कार्यालय अन्तै सार्ने कार्य कदापि स्वीकार्य नहुने बताएका छन्।
र अहिले अब चलाउन पनि त्यो राडारको लागि जनशक्ति अहिले हाम्रो यहाँ प्रस्ताव स्वीकृत भएकै छैन। अब त्यो पनि हाम्रो बाँकी छ। अब त्यसका लागि पनि यहाँको कार्यालय अब नरहँदाखेरि अहिले जुन जिज्ञासा उठेको छ त्यो स्वाभाविक छ। अब त्यसको सूचनाहरू हामीले जुन मौसम पूर्वानुमानका लागि, वायु भविष्यवाणीका लागि र एभिएसन सेफ्टी जुन नागरिक उड्डयन माननीय मन्त्रीज्यूले भन्नुभयो त्यो सेफ्टीका लागि पनि यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुन ठाउँमा बादल लागेको छ त्यो रुट चेन्ज गर्नुभयो, त्यो एभिएसनको लागि जुन महत्त्वपूर्ण त्यो सूचनाहरू छ त्यहाँबाट हामीले पाउन सक्छौँ।
कार्यालय यहाँ छ, सबै संरचना छ, यहाँ के अप्ठ्यारो परेको छ भने बरु चाहिँ यहाँ भन्नु पऱ्यो, यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, यसलाई चाहिँ त्यसको गाँठो साँठो के गरेर पुगाउनुपर्छ हामी पुगाउला। यो कार्यालय तल जाँदैन, फेरि तगारो हालेपछि हल्ला गरेपछि मात्रै गर्ने हो भनेदेखि तपाईँहरू कुरा गर्नु पर्यो, नत्र भने मन्त्रीजी यहाँ हुनुहुन्छ के का लागि चाहिँ कोलपुरलाई जानु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो हुँदैन, यहाँ यसको सन्देश राम्रो जाँदैन। एकातिर यो एक त त्यसै पछाडि परेको चाहिँ नि अब लडी लडी चाहिँ प्राप्त गरेको प्रदेश हो यो।
सुर्खेतमा रहेको कार्यालय कोहलपुर सार्नुभन्दा सुर्खेतको कार्यालयलाई व्यवस्थित र जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको सापकोटाको भनाइ छ। कर्णाली प्रदेश सरकारले 1 करोड़ भन्दा तलका योजनाहरू नबनाउने भएको छ। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेश सरकारले अब करोड़ भन्दा तलका योजना नबनाउने दावी गर्नुभएको छ। प्रदेशमा सम्पन्न गरिने योजना अब टुक्रे नभई ठूलो बजेटका ठूलै योजना बनाउने गरी छलफल अघि बढिरहेको मन्त्री केसीको भनाइ छ। प्रेस सेन्टर र प्रेस चौतारी रुकुम पश्चिमले सदरमुकाम खलंगामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री केसीले विकास निर्माणका कार्यलाई वर्गीकरण गरेर अघि बढ्ने बताउनुभयो। उहाँका अनुसार 1 करोड़देखि 50 करोड़सम्मको योजनालाई साना, 50 करोड़देखि 1 अर्बसम्मको योजनालाई मझौला र 1 अर्बदेखि माथि बजेटका योजनालाई ठूला योजनामा वर्गीकरण गरिनेछ। ससाना योजना र बजेटबाट खासै उपलब्धि नदेखिएको भन्दै उहाँले 1 करोडसम्मको बजेट एउटा योजनामा राख्दा काम पनि देखिने, विकास पनि हुने भएकाले यो अवधारणा अन्तर्गत काम गर्ने गरी छलफल चलिरहेको उल्लेख गर्नुभयो। प्रदेश सरकार यति बेला विनियोजित बजेट कार्यान्वयन कसरी प्रभावकारी बनाउने भन्नेतर्फ केन्द्रित भइरहेको उहाँले जानकारी दिनुभयो। प्रदेशलाई समृद्ध बनाउने विषयमा सरकार लागि परेको भन्दै उहाँले आगामी वर्षको बजेट निर्माणका छलफल पनि सँगसँगै भइरहेको जानकारी दिनुभयो। फरक प्रसंगमा प्रवक्ता केसीले धेरै कुराहरूमा संघीय सरकारको सहयोग चाहिने अवस्था रहेको भन्दै कतिपय कुराहरू प्रदेशको सृजनशीलतामा गर्न खोजिए पनि सम्भव नभएको बताउनुभयो। प्रदेश सरकारको बजेट तथा कार्यक्रम कार्यान्वयनको लागि जिल्ला स्थित युनिट बनाइएको र त्यसैका माध्यमबाट काम हुने समेत मन्त्री केसीले जानकारी दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चालु आर्थिक वर्षको हालसम्म सुर्खेतमा 29 सवारी साधन दुर्घटनामा परेको जानकारी दिएको छ। कार्यालय सुर्खेतका अनुसार दुर्घटनाबाट 19 जना मानिसको मृत्यु भएको छ भने 117 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा 1, भदौमा 5, असोजमा 7, कार्तिकमा 4, मंगिरमा 11, पुसमा 1 सवारी साधन दुर्घटनामा परेका छन्। यस्तै साउनमा 1, भदौमा 2, असोजमा 3, कार्तिकमा 5 र मंगिरमा 8 जनाको मृत्यु भएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्ने लक्ष्य अनुसार जिल्ला ट्राफिक प्रहरी कार्यालयले गतिविधिहरू गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक हरिबहादुर विशीले बताउनुभयो। सवारी दुर्घटना शून्यमा झार्न नसकिए पनि पहिलेका वर्षहरूको तुलनामा न्यूनीकरण गर्ने लक्ष्य लिइरहेको भन्दै सोही लक्ष्य अनुसार गतिविधि गरिरहेको उल्लेख गर्नुभयो। कार्यालयका तर्फबाट चालु आर्थिक वर्षमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यालयले सञ्चालन गरेका जनचेतनामूलक कार्यक्रमहरूबाट 12,302 जना लाभान्वित बनेको प्रहरी निरीक्षक विशीको दावी छ। उहाँले चालु आर्थिक वर्षको हालसम्म 37 पटक विद्यालय सवारी चालकहरूलाई प्रत्यक्ष राखेर 151 पटक र यातायात व्यवसायी तथा काउन्टरका कर्मचारीहरूलाई राखेर 17 पटक सचेतनामूलक कार्यक्रम गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार 4,956 जना विद्यार्थी, 7,181 जना सवारी चालक र 165 जना सम्बन्धित क्षेत्रका कर्मचारीहरू सचेतनामूलक कार्यक्रमबाट लाभान्वित बनेका छन्। यसैगरी प्रहरी निरीक्षक विशीले जिल्लामा ट्राफिक प्रहरीको जनशक्ति अभाव रहेको बताउनुभयो। जिल्लामा सहज रूपमा काम गर्न कम्तीमा पनि 50 जना ट्राफिक प्रहरी आवश्यक पर्ने भए तापनि हाल सुर्खेतमा दरबन्दी र करारमा गरी 37 जना मात्र कार्यरत रहेको बताउनुभयो। हाल सुर्खेतमा उपत्यका भन्दा बाहिर 8वटा मात्र ट्राफिक प्रहरी पोस्ट स्थापना भएका छन्। प्रमुख विशीका अनुसार अझ कम्तीमा 5 ठाउँमा पोस्ट स्थापना गर्नुपर्ने देखिएको छ। उहाँका अनुसार जिल्लाका पूर्वी क्षेत्रमा पर्ने राकम, बबै, पश्चिम क्षेत्रमा पर्ने औल्चिङ, जामु, गुरासेमा ट्राफिक प्रहरी पोस्ट स्थापना गर्नु आवश्यक छ। वन तथा वातावरण मन्त्रालयले जडीबुटीको सबैभन्दा ठूलो सम्भावना रहेको कर्णाली प्रदेशमा जडीबुटी क्षेत्र निर्धारण गर्न प्रक्रिया अघि बढाएको छ। मन्त्रालय अन्तर्गतको वनस्पति विभागले जडीबुटीको उत्पादन, विकास र व्यवस्थापनको लागि खास क्षेत्र तोकी उत्पादन र उत्पादकत्व वृद्धि, दिगो संकलन र स्थानीय जनताको आयार्जन वृद्धि सम्बन्धी एकीकृत कार्य गर्न जडीबुटी क्षेत्र निर्धारणको प्रस्ताव तयार गरेको छ। बजारको मागको स्थिति पहिल्याएर जडीबुटीको निरन्तर आपूर्तिका लागि खेती वा वन जंगलबाट तथा दुवैबाट आपूर्तिको व्यवस्था मिलाउन जडीबुटी क्षेत्र निर्धारणको प्रस्ताव तयार गरी प्रक्रिया अघि बढाइएको विभागले जनाएको छ। विभागका उपमहानिर्देशक महानदेव जोशीले जडीबुटी उत्पादनको धेरै सम्भावना भएको क्षेत्र भएकाले पहिलो चरणमा नमुना परियोजनाका रूपमा कर्णाली प्रदेशमा कार्यक्रम अघि बढाइएको र यसपछि क्रमशः सबै प्रदेशमा परियोजना अघि बढाइने जानकारी दिनुभयो। विभागले विभिन्न अध्ययनका आधारमा सो क्षेत्रमा अतिस, कुट्टी, जटामसी, टिमुर र काउलो प्रजातिका जडीबुटी छनौट गरी खेती हुने प्रत्येक जिल्लाका सम्भावित स्थानमा सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्र निर्धारणको प्रस्ताव गरेको छ। संकलन भएका, खेती गरिएका, उद्योग स्थापना भएका तथा निकासी गरिएका वन पैदावार जडीबुटी प्रजातिको उपयुक्तता, बजार एवं व्यापारिक सम्भावना भएका प्रजाति र प्राकृतिक उपलब्धताका आधारमा सरकारवालासँग छलफल गरेर 5 प्रजाति छनौट गरिएको उहाँले बताउनुभयो। यसबाहेक विभागले विभिन्न जिल्लामा आफ्नै सहयोग र समन्वयमा कच्चा पदार्थ प्रशोधन कार्य गरिरहेको जानकारी दिँदै उपमहानिर्देशक भट्टले प्रमाणित भएर जाने जडीबुटी भारत, फ्रान्स, चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य लगायतमा निर्यात भइरहेको उल्लेख गर्नुभयो। जडीबुटीको प्रशोधन गरेर नेपालमै पनि अन्तिम उत्पादन गर्न सकिने बताउँदै उहाँले हाल करिब 80% कर्णाली र सुदूरपश्चिम प्रदेशबाट मात्र निर्यात भइरहेको जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। वर्तमान सरकार निकम्मा भएको काँग्रेस उपसभापति नीधिको आरोप, सरकार असफलताको बाटोमा लम्किएको भनाई। जलवायु परिवर्तनले कर्णालीका प्राकृतिक सम्पदा लोप हुने भन्दै मन्त्री बुढाको चिन्ता। सुर्खेतमा रहेको हावापानी कार्यालय अन्तै साह्रै स्वीकार्य नहुने। कर्णाली प्रदेश सरकारले संघीय सरकारको पूर्ण सहयोग नपाएको गुनासो। कर्णाली प्रदेश सरकारले 1 करोड भन्दा तलका योजनाहरू नबनाउने मन्त्री केसीको दावी। सुर्खेतमा 6 महिनामा 29 सवारी दुर्घटनाबाट 19 जनाको मृत्यु। जनशक्ति अभाव हुँदा काम गर्न सकस भएको प्रमुख विसीको भनाई। वन तथा वातावरण मन्त्रालयद्वारा कर्णालीमा जडीबुटी क्षेत्र निर्धारणको तयारी गरिँदै पहिलो चरणमा नमुना परियोजनाका रूपमा अघि बढाइने उपमहानिर्देशक जोशीको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।